सम्पूर्णलाई नमस्कार र विशेष गरी तपाईहरुको समक्ष अघि आज म जुन चाहिँ सिक्किम पब्लिक सर्भिस कमिसनले गराएको जुन चाहिँ एसआई को इन्टरभ्यूमा त्यसमा छनौट भएकोमा जुन चाहिँ आज सिक्किमभरि नै विवाद भइरहेको छ, यस विषयमा एक दुई शब्द राख्न गइरहेको छु। सर्वप्रथम त जसले पनि है आफ्नो मेहनत लगाएर आफ्नो दममा, आफ्नो खटैमा, आफ्नो खटनमा तपाईहरुले इन्टरभ्यूलाई क्लियर गर्नुभयो, तपाईहरु सम्पूर्णलाई मेरो हृदयबाट म तपाईहरुलाई बधाई टक्राउन चाहन्छु। र विशेष गरी है भनिन्छ नि राम्रो गाउनेको सुशीलामै चिनिन्छ भनेर है, त्यो चिनिहाल्छ, त्यसमा कुनै है दुई मतै छैन है। तर आज जुन चाहिँ कन्ट्रोभर्सी क्रिएट भएको छ, जुन चाहिँ आज विवाद आएको छ है, तर म यो विषयलाई चाहिँ म यसलाई डिटेल्समा गइहाल्दिनँ, किनभने यो सबैले भनिरहेछ आज सोसियल मिडियामा, तर यसको जड कहाँ हो म चाहिँ त्यहाँ जाने प्रयास गर्छु। र सम्पूर्णले यो भिडियोलाई तपाईँले सेयर गरिदिनुहोस् होला, आफ्नो प्रतिक्रिया दिनुहोस् होला। सबैले ठिक नलाग्नु सक्ला है, तर तपाईँहरूले आफ्नो प्रतिक्रिया मार्फत मलाई पनि सम्झाउने कोसिस गर्नुहोला। विशेष यसको जड चाहिँ के हो भन्दाखेरि हाम्रो पोलिटिकल सिस्टम हो हैन। आज जस्तो प्रकारले पनि उहाँले नेपोटिजम भन्ने छ, फेभरेटिजम भन्ने छ हैन, हेर्दा त्यस्तै देख्छ हैन, हेर्दा त्यस्तै पनि हो त्यो कुरा हैन। हामी तर उहाँहरूलाई मात्रै ब्लेम गर्नु चाहिँ सक्दैनौँ, हामी जनताको पनि दोष छ। आज सरकारको मात्रै होइन, जनताको पनि दोष छ। अर्को कुरा, हामी जब सरकार बनाउँछौँ त्यस समयमा चाहिँ हामी पोलिटिकल पार्टीहरूको है, राजनीतिक पार्टीहरूको हामी के हेर्छौँ? हामी उनीहरूको भिजन हेर्छौँ, हामी उनीहरूको आइडियोलोजी हेर्छौँ? हामी हेर्दैनौँ। हामी पपुलिस्ट एप्रोच भन्छ के यो पोलिटिकल साइन्समा। हामी फ्वाके राजनीति, हामी फ्वाके विषयलाई हेर्छौँ। फ्वाके भनेको हावा गफ, ठुल्ठुलो गफ, जुन चाहिँ पोलिटिकल साइन्समा चाहिँ के भन्छ यसलाई पपुलिस्ट एप्रोच भन्छ हैन। आइडिया आइडियोलोजीको बारेमा त मैले तपाईँलाई भनिबस्नु परेन होला, त्यो सबैलाई थाहा भएको कुरा हो। तर पपुलिस्ट एप्रोच भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको ठुल्ठुलो गफ, ठुल्ठुलो कुरा, जस्तै अहिले भइहाल्ने र भोलि गरिहाल्छु भन्ने कुरामा हामी बिलिभ गर्छौँ है। हामीलाई अहिले चाहिन्छ, हामीलाई अहिले हुनुपर्छ, र त्यो पनि मेरो लागि, म मेरो र स्वयं मेरो आफ्नो छिमेकीको लागि भन्ने हिसाबले नै हामीले गरेको हुन्छौँ। तब के रिजल्टमा फेभरेटिजम आउँदैन र नेपोटिजम आउँदैन र हैन? त्यो पहिलो कुरा त हाम्रो गल्ती हो। हामीले जब पनि हैन चुनाव गर्छौँ, चुनावमा अगाडि बढ्छौँ, एउटा सही सिद्धान्त, सही भिजन, सही आइडियोलोजी बोकेको मान्छेलाई हामी कहिले पनि चुनावमा जिताउँदैनौँ। हामी जब चुनावको कुरा गर्छौँ, सिक्किमको मान्छेको पहिलो प्रश्न तेरोमा पैसा कति छ, मतलब हामी बिक्न चाहन्छौँ, हामी कसैको पैसा हेरेर उसलाई सघाउन चाहन्छौँ हैन। आज तपाईँको एउटा बस्तीको कुखुराको दाम 800 रुपियाँ केजी छ, तर आज चुनावमा बिक्ने मान्छेको दाम 500 रुपियाँ। हेर्नुहोस्, हामी बस्तीको कुखुराभन्दा तल्लो तहको छौँ, सस्तो छौँ हैन। एउटा यहाँ विषय आउँदै थियो, अपोजिसनको साथीहरूले कुरा उठाउँदै थियो, एकजना पार्टीलाई फन्डिङ गर्नेको चाहिँ छोरीको नाम निस्क्यो अरे। हेर्नुहोस् है, छोरीको नाम निस्क्यो अरे, निस्किन्छ नि त, पार्टीलाई फन्डिङ गर्यो नि त उहाँले, तर पार्टीलाई फन्डिङ गर्दा त त्यो पैसा त पार्टी प्रेसिडेन्टले सबै राखेन होला नि त। त्यही गाउँको मान्छेले है, जो अहिले पनि अहिले बाटोमा हिँड्ने ठुटे बिडी उठाएर हिँड्दैछ जुन चाहिँ मान्छे, त्यतिखेर त्यो मान्छेले गोल्ड फ्ल्याग मात्रै खाएको छ, याद गर्नुहोस्। अहिले अर्काले उबारेको जुन चाहिँ तिन पाने टिपेर खाएर हिँड्दैछ, त्यो इलेक्सनको समयमा त्यो मान्छेले ब्लेन्डर स्प्राइट मात्रै खाएर हिँडेको छ, याद गर्नुहोस्। अहिले महिनामा एकखेप कहीँ कता अर्काको बिहामा एक छाक मासु खाने मान्छेले दिनै खसीको मासु र भात खाएको छ। अन्त उसले उसको पैसा इन्भेस्ट गरेपछि त उसको छोरी निस्किनु परेको परेन, नाम निस्किनु परेको परेन है। अन्त अर्को सिक्किममा एउटा हो हल्ला के थियो भन्दाखेरि चुनावभन्दा अगाडि अपोजिसनले दुई चारवटा सिट राखेर चाहिँ सिक्किम सरकारले काम गर्नु नसकेको अरे, 32मा 32 ल्याउनु पर्छ अरे क्या भन्ने हल्ला। अब एउटा म थिएँ त्यो समयमा, डेमोक्रेसीमा चाहिँ जति रुलिङको एउटा महत्त्वपूर्ण हुन्छ, महत्त्वाकांक्षा हुन्छ, अपोजिसनको त्यति नै हुन्छ भनेर हिँड्ने मान्छे म थिएँ होइन। तर त्यतिखेर कसैको हावादारीमा लागेर अह 32मा 32 आयो भने त हामीले त काम राम्रो गर्न सक्छौँ अरे भन्छ, हो होइन। 32मा 32 आयो, हामीले दिएको हाम्रो जनमतले आएको सरकार हो, हामीले यस्तै सुशासनको लागि भोट दिएको सरकार हो। सो हामीले 32मा 32 सिट दिएको छौँ नि त, हामीले त्यसै कारण विरोध गरिहाल्नु मिल्दैन है। मैले भन्ने कुरा बुझ्नुहोस् है, हामीले आज एसपीएससीलाई दोष दिँदैछौँ, यसको आएन त्यसको आएन भनेर दोष दिँदैछौँ होइन। त्यसै कारण तर यो हाम्रो जनमतको रिजल्ट हो। हामीले दिन रात राति क्याम्पमा बसेर आफ्नै साथीभाइलाई खेदाएर कुटेर लाक्पा खेलेर ल्याएको सरकार हो नि त, मासु भात खाएर होइन। अन्त उहाँहरूले पनि त तिर्नु पर्यो। म भन्दैछु त नेताहरूकोमा पैसा कहिले पनि रुखमा फल्दैन, त्यो उहाँहरूले तिर्दैछ। उहाँहरूको प्रयोग पार्टबाट हेर्नु भने उहाँहरू एकदम सही छ होइन। तपाईँहरूको पक्षबाट हेर्नु भने यता हाम्रो पक्षबाट हेर्नु हामी नै सही छौँ होला है। त्यसै कारण मेरो निवेदन छ, हाम्रो जुन चाहिँ सिक्किमे समाजको भालु डाँडा काटेपछि बाम्फोक हल्लाउने जुन चाहिँ है, त्यो जुन चाहिँ एउटा मानसिकता छ, त्यसलाई हामीले पहिल्यै रोक्नुपर्छ। अहिले आएर विरोध गरेर हुँदैन। अब विशेष सिक्किममा अर्को चलन के छ भन्दाखेरि राजनीति भनेको मेरो हुनुपर्छ, मेरो मात्रै हुनुपर्छ, मेरो छिमेकीको, मेरो साथीको हुनुपर्छ, मेरो बहिनीको हुनुपर्छ, मेरो भाइको हुनुपर्छ। उकालो हाम्रो राजनीति नै छैन नि त होइन। विशेष गरी अपोजिसनको साथीहरू कोही बेला त लाग्छ कि तपाईँहरू पनि के बोलिरहेको जस्तो होइन, किन बोलिरहेको होइन, जनतालाई थाहै थियो त सबै कुरा, रातारात रक्सीमा बिकेकै हो कतिवटा कुरामा होइन, किन बोलिरहेको त, खाएकै हो, अपोजिसनको पनि खाएको, अपोजिसनको पनि खाएकै हो है। तर तपाईँहरू याद गर्नु भएको छ सिक्किममा कस्तो हुन्छ भने प्राय प्राय म यो कतिजना सबै त भन्दिनँ, एक दुईजना इम्प्लोइहरूमा मैले देखेको छु, कुनै बिहामा कुनै मरौमा एक ठाउँ बसेर हामीले खाजा चिया खाइरहेको बेला कुनै एउटा अपोजिसनको लिडर आयो भने झुसले आएको जस्तै गरेर भाग्छ, अब म त बस्नु हुँदैन हतार छ भनेर यताउता भनेर भाग्छ क्या हाम्रो मान्छेहरू नि। तर आज परेको बेला त आवाज त उनीहरूले उठाइदिनुपर्छ होइन, आवाज त उनीहरूले नै खडा गरिदिनुपर्छ होइन। म पनि एउटा फेसबुकमा बोलेर सहयोग गर्ने मान्छे हो। मेरो अनुभव कस्तो छ भनेदेखि कसैको सेलेरी आएन बोल्दै भन्छ होइन, बोलिदियो, उनीहरूको सेलेरी आइसकेपछि यताउता फेरि के बोल्दै गर्नुपर्छ, बेसी नबोलै कुटाइ खान्छस् है भन्छ। हाम्रो हार्स रियालिटी चाहिँ यो हो नि त, आफ्नो भइसकेपछि अरूको मतलब छैन, आफ्नो भइसकेपछि। त्यसै कारण यो आज एसपीएससीको जुन चाहिँ दृश्य देखा परेको छ, परिरहेको छ, यो आजको कुरा होइन, त्यो हिजो बनाउनु पर्ने कुरा हो। अब कतिजना त मैले भेटेको नि त 2 महिना अगाडि अन्डर सेक्रेटरी हुनुभन्दा 2 महिना अगाडि मिठाई बाँडी हिँड्दै थियो होइन, 2 महिना अगाडि डिएसपी हुनुभन्दा 2 महिना अगाडि त्यो ड्रेस सिलाएर राखिरहेको थियो, हामीले सुनेको यो चाहिँ। किनभने जुन चाहिँ गभर्मेन्टबाट पाएको पुलिस ड्रेस चाहिँ राम्रो हुँदैन अरे, त्यो बोरा बोरा कलरको हुन्छ अरे। अन्त अहिले जुन चाहिँ सिङ्गमले लाउँछ, अजय देवगनले लाउँछ सिङ्गम फिल्ममा, टाइट परेको प्याट्टै परेको त्यस्तोहरू उनीहरूले डिजाइन गरेर बनाइराखेको त हामीले सुनेको होइन। त्यति कन्फिडेन्ट थियो भने त, त्यत्तिको उसलाई 2 महिना अगाडि मिठाई बाँड्ने कन्फिडेन्ट थियो भने त युपिएससी क्लियर गर्न सक्छ नि त, तर त्यो चाहिँ किन गर्दैन नि त, प्रश्न त उठ्छ नि यहाँ। तर के गर्नु, हामीले दिएको जनमत हो नि त, हामीले ल्याएको सरकार हो नि त, हामीले मान्नुपर्छ नि त है। त्यसै कारण जहिले हामीले आफूलाई परेको बेला चाहिँ यसो बोलिदिने मान्छेलाई सहयोग माग्ने, अपोजिसनलाई सहयोग माग्ने, तर भइसकेपछि अब अहिले जो जो एसपिरेन्ट एक दुईजना कराउँदैछ कतै है, अहिले अपोजिसनको साथीहरूले उनीहरूको आवाज उठाउनु सहयोग गर्दैछ, त्यो मान्छेलाई सरकारले दुईजनालाई प्लाट्टै लगाएर लो कन्स्टेबलमा भर्ती गरिदिने, तपाईँकै विरोधमा बोल्छ फेरि। किनभने पोलिटिक्स म मेरो र मेरो चाहिँ हुनुपर्छ भन्ने मात्रै सीमित छ। यो सरकारको पनि गल्ती होइन, यो हाम्रो सोचको, हाम्रो मेन्टालिटीको हामीले रिजल्ट पाएको हो। त्यसै कारण मेरो विनम्र निवेदन छ, केही दिन अघि है हाम्रै कतिजना अपोजिसन पार्टीको साथीभाइहरू कतै मरौतिर जाँदा बाटो छेक्ने त को, त्यहाँको एमएलए थियो, त्यहाँको मन्त्री थियो, थिएन नि त। आज उनीहरूकै छोराछोरीको नाम निस्केन होला, उनीहरूकै रिलेटिभ्सको छोराछोरीको आफ्नोहरूको नाम निस्केन होला त होइन।
पहिलो जिम्मेवारी चाहिँ हाम्रो हो है। हामीले यस्तो होइन सिस्टम बनाउनुमा हामीले साथ दिएको हो नि त। त्यसै कारण यसमा सरकारै दोषी छ भन्नु पनि सकिँदैन। सरकार जति दोषी छ हामी पनि त्यति नै दोषी छौँ। त्यसै कारण मेरो विनम्र निवेदन छ है, अब अन्तिम न्याय पाउने जग्गा भनेको कोर्ट हो है। तपाईँहरू गएर जतिजना छ तपाईँहरूले केस फाइल गर्न सक्नुहुन्छ, किनभने सरकार पक्षमा हामीले तपाईँले जति नै विरोध गर्नुहोस्, जे गर्नुहोस् है, तपाईँहरूको विरोधले हत्तपत्त केही हुनेवाला छैन। यसको लागि ठुलो प्रलय हुनुपर्छ अनि मात्रै हुनेवाला छ, किनभने हामीले हाम्रो जनमत 32मा 32 दिएको छौँ। त्यसै कारण सरकारको पनि दोष छैन, यो मूल जडामा हेर्नु भने हाम्रो मान्छेको पनि दोष हो है। जे हुन्छ जस्तो हुन्छ यस्तै प्रकारले चल्दै गर्छ, सिस्टम हो। हामीले जस्तो सिस्टम खडा गर्छौँ हामी त्यस्तै पाउँछौँ। त्यसै कारण तपाईँहरू कोर्टमा जानुहोस्। विशेष तपाईँहरूले साह्रो पार्नुपर्ने र अप्ठ्यारोमा पार्नुपर्ने चाहिँ एसपीएससी एक्जाम कन्ट्रोलर हो मुख्य मान्छे चाहिँ। यो तपाईँहरूलाई मैले यो क्लु पनि दिइराखेको है। तपाईँहरूलाई हामी भिडियो बनाएर साथ दिनु बाहेक केही सक्दैनौँ, किनभने हामी पनि है मान्छे हो। म आँटी हो, मलाई थाहा छ, मेरोमा आँट पुरा छ, मेरोमा भरपूर्ण ज्ञान नभए पनि थोरै थोरै ज्ञान पनि छ, तर म मूर्ख चाहिँ होइन होइन। बोल्ने टाइममा राइट टाइममा बोलिदिने टाइममा हामी बोलिदिन्छौँ है, तर त्यतिखेर मान्छेले सुन्दैन, मासु भाततिर लाग्दिन्छ होइन। त्यसै कारण भनेको हामी पनि मान्छे हो, हामी पनि बिहा गर्नुपर्छ, हामी पनि दुई चारजना जय जन्म गर्नुपर्छ होइन। भोलि के भन्छ, बेसी नबोलै मार्छ है तँलाई भन्छ, कुट्छ है भन्छ होइन। हामीलाई मर्नु त छैन, हामीलाई साथ दिँदैन परेको बेला है। त्यसै कारण यो सिस्टम यसरी नै चल्छ दुई चार दिन कतिसम्म हुन्छ, जबसम्म मानसिकता चेन्ज हुँदैन, पार्टी ABCD कुनै होस् है। त्यसै कारण भन्छ अपोजिसनको साथीहरूलाई पनि के बोलिरहेको, तपाईँहरूको पनि त घरमा धर्मपत्नी होला, कसैको गर्लफ्रेन्ड होला, ए घुमाउनु लैजा भन्छ होला, कोही कोही बेला त घुमाउनु लानुहोस् बरु। जब मान्छेकै मानसिकता नै बदलिँदैन, म मेरो र मेरो मात्रै हुनुपर्छ, then उता राजनीति जाँदैन भनेदेखि यो सिस्टम यस्तै हो है। हवस् त, मबाट केही गल्ती भए क्षमा चाहँदै म यो भिडियो मार्फत बिदा लिन चाहन्छु। धन्यवाद।